नमस्ते, अन्टी नेपाली किचनमा यहाँहरूलाई स्वागत छ। अब म आज पुलाउ बनाउन लागिरहेको छु। हेर्नुहोला, बासमती चामल 3 कप राखेको छु। यो भिजाउनु पर्ने छ। त्यसको लागि नुन, दाख, नरिवल काटेर राखेको छु, अनि काजु, घिउ 2 चम्चा, यो चम्चा 2 चम्चा, 3 कप चामलको लागि ठुलो एउटा प्याज र तेजपत्ता, दालचिनी, ल्वाङ, सुकुमेल राखेको छु। अब हेर्नुहोला, अब म यसलाई भिजाउँछु। यो चामललाई यो भिजाएर 10 मिनट राख्नुपर्छ, अनि मात्रै पुलाउ पकाउन तयार हुन्छ। भाँडा तात्यो, 2 चम्चा घिउ हाल्दैछु। घिउ राखेँ। यसमा नरिवल फ्राई गर्ने। सानो आगो पार्नुपर्छ, ठुलो आगोमा छिटो जल्छ। यसलाई रातो रातो बनाएर निकाल्नुपर्छ नरिवललाई। अब दाख राख्ने, दाख भुट्दैछु। दालचिनी फुलाएँ, त्यसपछि सुकुमेल, बास्ना आउनको लागि, जसले गर्दाखेरि पुलाउ बास्ना आउँछ। ल्वाङ, धेरै चिल्लो हाल्नु हुँदैन, आजकल चिल्लो खाने कोही हुँदैनन्, त्यही भएर म थोरै घिउ हालेर बनाउँछु पुलाउ। तेजपत्ता राखेँ। प्याज रातो गरेर भुट्नुपर्छ। अब भुटिरहनुपर्छ प्याजलाई। ब्राउन ब्राउन कलर भएपछि यो पनि रेडी हुन्छ पुलाउको लागि। अब यसलाई एक चम्चा, चिया चम्चा एक चम्चा नुन राखिदिने र एकछिन यसलाई पनि 5 मिनट जति चलाएर राइस कुकरमा हाल्नुपर्छ। चामल पनि राम्रोसँग भुट्यो, चामल पनि ब्राउन कलरको भयो। अब म यसमा राइस कुकरमा खनाउँछु र 4 कप, यो 3 कप छ चामल, 4 कप तातो पानी हाल्छु। यसरी भुटेर राखेको चामल राइस कुकरमा राखेँ। अब हजुरहरूले बेलुका पकाउनु छ भनेदेखि बिहानदेखि भुटेर राख्नु भए पनि हुन्छ। ल हेर्नुहोस् त, अब पाक्यो, कस्तो राम्रो भयो। अब यसलाई सजाउने, मरमसाला सजायो भने राम्रो र मिठो। हजुरहरू पनि यस्तै गरेर बनाएर खानु होला, एकदम सजिलो तरिका छ यो। ल हेर्नुहोस् त, पुलाउ कस्तो राम्रो भयो मैले बनाएको। हजुरहरू पनि बनाएर खानु होला र मेरो च्यानलमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हस् त, बाई, नमस्ते।